Namaskar.
Jay Masih.
How are you all, my dearly beloved brothers and sisters, sons and daughters?
मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू सन्चै हुनुहुन्छ?
I trust all of you are wonderful by the grace of God.
आशा गर्छु कि परमेश्वरको असीमित अनुग्रहद्वारा तपाईँहरू सबैजना कुशलै हुनुहुन्छ।
It is my great joy to meet you once again through this program.
यस कार्यक्रमको मार्फत तपाईँहरू सबैजनासित एकचोटि फेरि पनि भेट्न पाउन मेरो लागि बडो सुन्दर मौका हो।
I trust the Lord God has been watching over you this past 1 month.
म विश्वास गर्छु कि पछिल्लो एक महिनासम्म परमेश्वरले लगातार तपाईँहरूको रक्षा गर्नुभयो।
He will bless you today
उहाँले तपाईँलाई आशिष दिनुहुन्छ। आज
and hold your hand and lead you.
तपाईँको हातलाई पक्रेर तपाईँलाई अगुवाई गर्नुहुन्छ।
Do you believe that?
विश्वास गर्नुहुन्छ?
I know you do.
मलाई थाहा छ तपाईँले गर्नुहुन्छ।
कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग भिजाइदेऊ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग भिजाइदेऊ। माया बढ्यो धेरै, कसैले नगाए, कसैले नगाए, स्वर नमिलाए, कसैले नगाए, स्वर नमिलाए, मेरो दुलहालाई म गाउँदै हिँड्नेछु। उरी नै आए अँध्यारो छाए, उरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्नेछु। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु।
Dearly beloved brothers and sisters,
मेरो प्रिय भाइ अनि बहिनीहरू,
there lived a man called James.
एक समय एकजना जेम्स नामक व्यक्ति बस्ने गर्थे।
James' father is a military man,
जेम्सको पिता एउटा फौजी थियो
and he used to go for different missions sent by his country for war.
अनि आफ्नो देशको युद्धको मिसनको लागि उनलाई संसारका धेरैवटा देशहरूमा पठाइन्थ्यो।
And once he was sent on a mission,
एक दिन जसै उहाँलाई मिसनमा पठाइयो,
and he didn't come back after a long time.
लामो समयसम्म उहाँ फर्केर आउनु भएन।
His other soldiers returned back,
उहाँको अन्य जम्मै साथीहरू फर्केर आए,
but James' father was missing.
तर जेम्सको बुवा चाहिँ हराइराखेका थिए।
Was he caught?
के ऊ पकडा पर्यो,
or dead?
Mario
Or did he get lost?
या हराउनु भयो?
Nobody knew.
कसैलाई पनि थाहा भएन।
So James' family was filled with sorrow.
जेम्सको सारा परिवार एकदमै उदासीन भयो।
And James' little sister was full of hope that the father will come back.
जेम्सको सानो बहिनी चाहिँ पुरा आशाको साथमा पर्खिराखेको थियो कि उसको बाबु निश्चय नै फर्केर आउनेछ।
What gave her the hope?
उसमा यो आशा कहाँबाट आयो?
Because once for her birthday, she received a bouquet of flowers from her father.
किनकि आफ्नो जन्मदिनको अवसरमा उसको पिताबाट उसले फुलको बुके उपहार पाएकी थिइन्।
But James and his mother know a truth.
James अनि उसको आमालाई यसको सत्यता याद थियो।
Before James' father went on a military mission,
जेम्सको पिता सेनाको मिसनमा जानभन्दा अघि
he pre-ordered this bouquet of flowers for his little girl.
उहाँले आफ्नो सानो छोरीको लागि पहिल्यैबाट नै यो बुकेको अर्डर गरिराख्नु भएको थियो
So it arrived on time for her birthday.
अनि उसको ठिक जन्मदिनको समयमा यो आइपुगेको थियो।
But James' sister thought the father had just sent her the flowers.
जेम्सकी बहिनीले के सोचिन् भने बाबुले अहिले भर्खरै मात्र यो उपहार तिनको लागि पठाइदिएका हुन्।
Is James' father alive?
के जेम्सको पिता जिउँदै हुनुहुन्थ्यो
Or is he dead?
वा मरिसक्नु भएको थियो?
They don't know.
हामीलाई थाहा छैन।
He was missing.
उहाँ हराउनु भएको थियो।
But that flower gave the family, especially the sister, hope.
तर त्यो फुलको बुकेले विशेष गरिकन त्यो परिवार अनि त्यो बहिनीलाई एउटा ठुलो आशा लिएर आयो।
Hope that the father will return.
त्यो आशा कि बाबु फर्केर आउनेछन्।
And that kept them alive.
यही आशाले उनीहरूलाई जीवित राख्यो।
And their hope did not go to waste.
उनीहरूभित्रको यो आशा व्यर्थमा गएन।
After many years, suddenly one day, James' father came home.
केही साल बाद अचानक जेम्सको पिता फर्किएर आए।
So the family was full of joy.
पुरा परिवार आनन्दले नाच्न लागे।
Their hope did not fail them.
जुन आशा उनको मनमा थियो त्यो असफल भएन।
When I heard this story,
जब मैले यो कथालाई सुने,
I remembered of another hope that all of us have.
मलाई त्यो आशा याद आयो जो हामी सबैभित्र छ।
What is that hope?
त्यो आशा के हो?
I will read to you a scripture from the Holy Bible.
म पवित्र बाइबलबाट तपाईँको निम्ति एउटा वचन पढ्न चाहन्छु।
It tells us what the hope is.
यसले हामीलाई त्यो आशाको बारेमा बताउँछ।
There is a book in the Bible called Titus.
बाइबलमा एउटा पुस्तक छ जसलाई तीतसको किताब भनिन्छ।
Chapter 2 verse 13 says,
2 अध्यायको 13 पदले यसरी भन्छ, र त्यस उज्जवल आशा र हाम्रा महान परमेश्वर र उद्धारकर्ता येशू ख्रीष्टको महिमाको आगमनको बाटो हेर्दै।
My dearly beloved brothers and sisters,
प्रिय भाइ अनि बहिनीहरू,
my beloved sons and daughters,
प्रिय छोरा अनि छोरीहरू,
look at this blessed scripture.
यो धन्य वचनलाई हेर्नुहोस्।
It says that the coming of the Lord Jesus Christ is a blessed hope for all of us.
यसले यो भन्छ कि प्रभु येशू मसीह फर्केर आउनु चाहिँ हामी सबैको लागि त्यो धन्य आशा हो।
Why?
किन?
Look around us.
वरिपरि हेर्नुहोस्,
There is no peace in this world.
यो धरतीमा कहीँ पनि तपाईँले शान्ति भेटाउनुहुन्न।
In the Middle East, there is constant war and agitation.
मध्यपूर्वको देशहरूमा हेर्नुहोस्, लगातार युद्ध सङ्घर्ष चलिराखेको छ।
There was war between Israel and Hamas,
Israel अनि हमासको बीचको युद्ध,
and then Iran attacked Israel.
इरानले इजरायललाई आक्रमण गर्यो।
Oh, I tell you one truth today.
आजको दिन म तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु।
When Iran attacked Israel,
जब इरानले इजरायललाई आक्रमण गर्यो,
all the world leaders were sitting by the edge of their chair
विश्वका सबै अगुवाहरू आफ्नो कुर्सीको छेउमा बसे,
because a war can erupt anytime.
किनभने कुनै पनि समयमा युद्ध सुरु हुन सक्थ्यो।
If Israel had counter-fired rockets,
यदि इजरायलले त्यो रकेटको जवाब रकेटले दिएको थियो भनेदेखि
the whole of the Middle East will get into a war.
सम्पूर्ण मध्यपूर्वका देशहरू युद्धमा होमिन्थे।
But thank God it didn't happen like that.
प्रभुलाई धन्यवाद होस् कि यसो भएन।
And then in between China and Taiwan, there is also no peace.
चीन अनि ताइवानको बीचमा हेऱ्यौँ भने त्यहाँ पनि शान्ति छैन।
There is a constant state of agitation that war can take place anytime.
त्यहाँनिर यति बेसी स्थिति सङ्घर्षपूर्ण छ कि कुनै पनि समय युद्ध सुरु हुन सक्छ।
Then look at Russia and Ukraine.
रुस र युक्रेनलाई हेर्नुहोस्,
It's been 2 years and the war is still going on.
2 साल बितिसकेको छ तर पनि युद्ध जारी नै छ।
And every other nation in Africa also is experiencing war of one kind or another.
अन्य कतिवटा देशहरू विशेष गरिकन अफ्रिका आदि पनि यस्तै प्रकारले युद्धमा होमिराखेको देख्छौँ।
When will all this end?
यो सबैको अन्त कहिले हुन्छ?
New kinds of disease are growing up.
नयाँ प्रकारको बिमारीहरू निस्केर आइराखेको छ।
We thought COVID-19 was the end.
हामीले सोचेका थियौँ कि कोभिड-19 चाहिँ सायद अन्तिम होला,
Now doctors say another new disease is rising up.
तर अहिले डाक्टरले भनिराखेका छन् कि नयाँ प्रकारका बिमारीहरू उठेर आइराखेका छन्।
Just a few weeks ago, it started in Japan.
केही सप्ताह पहिले एउटा बिमार जापानमा सुरु भयो।
A strange kind of virus attacked the throat of Japanese children.
एउटा अद्भुत प्रकारको भाइरसले जापानी नानीहरूको गलालाई उनीहरूले पक्रिराखेको छ।
About 60 people died.
यसमा लगभग 60 मानिसहरू मरे।
So the Japanese government sent an urgent message to the nations in Asia to be careful.
यसै कारण जापानी सरकारले एसियाको कतिवटा देशहरूमा सतर्कता अपनाउनको लागि चेतावनी जारी गर्यो।
So, where is peace?
शान्ति कहाँ छ?
No peace.
शान्ति छैन।
Is there a hope that all this will end?
के कहीँ आशा छ कि यो सबैको अन्त हुन्छ?
When the Lord Jesus Christ comes back again,
जब प्रभु येशू ख्रीष्ट फर्किएर आउनुहुन्छ,
the Holy Bible tells us
पवित्र बाइबलले हामीलाई भन्छ,
He will restore peace and righteousness in this world.
उहाँले यो पृथ्वीमा धार्मिकता अनि शान्तिको स्थापना गर्नुहुनेछ।
Only when the King of Glory comes,
सिर्फ त्यति बेला जब महिमाको राजा आउनुहुन्छ,
only when the Prince of Peace comes back again,
त्यस बेला मात्र जब शान्तिका कुमार फेरि वापस फर्केर आउनुहुन्छ,
there will be peace in this world.
तब मात्र यस धरतीमा शान्ति आउनेछ।
That is our hope.
यही हाम्रो आशा हो।
My dearly beloved brothers and sisters, sons and daughters,
मेरो प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू,
maybe you may not know the Lord Jesus.
सायद तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन।
You may know that He is a God,
तपाईँले यति मात्र जान्नुहुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ,
but you may not know Him as the only true living God for you.
तर तपाईँको निम्ति उहाँ एकमात्र सच्चा अनि जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छैन।
But one thing is for sure,
तर एक बात निश्चिन्त छ,
He is the true living God,
उहाँ मात्र जीवित अनि सच्चा परमेश्वर हुनुहुन्छ
and He is coming back again.
अनि उहाँ फेरि फर्केर आउँदै हुनुहुन्छ।
That is the hope.
यही नै त्यो आशा हो।
We must hold on to that hope.
हामीले यो आशालाई पक्रेर राख्नुपर्छ।
Just like James' father had pre-ordered flowers for his daughter,
जस्तो प्रकारले जेम्सको पिताले पहिलेबाट नै छोरीको लागि फुलको अर्डर दिएको थियो,
in the same manner, the Lord Jesus Christ had given us His peace in our hearts.
त्यस्तै प्रकारले प्रभु येशूले हामी बीचमा आफ्नो शान्ति छोडिराख्नु भएको छ।
He said like this,
उहाँले यसरी भन्नुभएको छ,
in this world you have tribulation,
यस पृथ्वीमा तिमीहरूलाई दुःख त हुन्छ,
but be of good cheer.
तर खुसी रहो,
I give you my peace.
म तिमीहरूलाई मेरो शान्ति दिँदैछु।
That is a deposit He has given to us.
यही त्यो धन हो जो हामी भित्र राखिएको छ।
The surety that He is coming back again.
यस्तो ग्यारेन्टी कि उहाँ साँच्चै फर्केर आउनुहुन्छ।
The peace that rules your heart is the hope that the Prince of Peace is coming back soon.
त्यो आशा जसले तपाईँको हृदयलाई राज गर्छ, यो बातलाई पुष्टि गर्दै कि शान्तिको कुमार चाँडै फर्केर आउनुहुन्छ।
My dearly beloved brothers and sisters,
प्रिय भाइ अनि बहिनीहरू,
dark and dangerous times are coming.
अन्धकारले भरिपूर्ण र खतरनाक समय आइराखेको छ।
The Bible predicted that thousands of years ago.
बाइबलले यस कुरोलाई हजारौं साल पहिले नै बताइसकेको छ।
Darkness and gross darkness is coming to cover this earth.
यस पृथ्वीलाई घोर अन्धकारले ढाक्नेवाला छ।
But in the midst of that,
यस्तो समयको बीचमा
the light of God's glory will shine.
प्रभुको महिमाको प्रकाश देखिनेछ।
Even now, as I'm speaking these words to you,
जसै म यो वचन तपाईँहरूलाई बताइराखेको छु,
if you believe my words,
यदि यो वचनलाई विश्वास गर्नुभयो भने
whatever darkness you are facing,
तपाईँले जुन अन्धकारको सामना गरिराख्नु भएको छ,
whatever darkness is engulfing you,
जुन अन्धकारले तपाईँलाई ढाक्ने कोसिस गरिराखेको छ,
the light of God's glory will now shine in your hearts.
प्रभुको महिमाको ज्योतिले अब तपाईँको हृदयलाई चम्काउनेछ।
Perhaps darkness has covered your mind that you Do not know what decision to make.
सायद अन्धकारले तपाईँको मनलाई यस्तो प्रकारले ढाकिएको छ कि तपाईँलाई निर्णय लिन पाइराख्नु भएको छैन कि कुन चाहिँ कदम उठाउनु।
There's one particular young daughter watching this program now.
एक जवान बहिनीले यस कार्यक्रमलाई हेरिराख्नु भएको छ।
My dear daughter, you got a proposal.
मेरो प्रिय छोरी, तपाईँको निम्ति एउटा प्रस्ताव आएको छ,
A good boy with well-paying job.
एकदमै राम्रो कमाउनु एउटा असल केटा।
But you're not sure whether is this the will of God.
तर तपाईँलाई समस्या भइराखेको छ यो प्रभुबाट हो कि होइन,
Because you may have to leave your family and go abroad.
किनकि तपाईँले आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने हुन्छ।
Be of good cheer, my daughter.
मेरो छोरी, खुसी हुनुहोस्,
This is a blessing from God.
यो प्रभुबाट तपाईँको निम्ति आशिष हो।
Fear not.
नडराउनुहोस्।
Even your parents were wondering whether is this really God's will.
तपाईँको मातापिता पनि उहाँहरू सोचिराख्नु भएको छ कि यो प्रभुबाट हो कि होइन भनेर।
Fear not.
नडराउनुहोस्, नडराउनुहोस्।
Fear not. God will surely command goodness upon your life.
प्रभु आउनुहुनेछ, तपाईँलाई आशिष दिनुहुनेछ।
And I see another young man watching this program.
एक जवान भाइले यस कार्यक्रमलाई हेरिराख्नु भएको म देख्दैछु।
You have studied MSc,
तपाईँले एमएससी पढ्नुभएको छ,
very especially in the subject of chemistry,
विशेष रूपले केमिस्ट्री तपाईँको सब्जेक्ट थियो।
but you're not sure of getting a job.
तपाईँलाई नोकरी पाउँछु कि पाउँदिनँ भन्ने लागिराखेको छ।
And you are wondering whether to do a PhD or MPhil.
तपाईँ एकदमै कन्फ्युज हुनुहुन्छ कि पिएचडी गर्नु या एमफिल गर्नु।
My dear son, fear not.
प्रिय छोरा, नडराउनुहोस्,
Go boldly to take a PhD course,
अगाडि बढेर पिएचडी गर्नुहोस्
and God will open the doors for you.
अनि परमेश्वरले तपाईँको लागि दैलोहरू खोल्नुहुनेछ
And you will secure a good seat in a foreign nation.
अनि विदेशमा तपाईँले एउटा एकदमै असल सिट तपाईँले पाउनुहुनेछ।
Thank you, wonderful Lord Jesus.
धन्यवाद अद्भुत प्रभु येशू।
Thank you for commanding your good blessings upon your dear children right now, Lord Jesus.
धन्यवाद आफ्नो नानीहरूमाथि तपाईँले तपाईँको आशिषलाई वर्षाउनु भएको लागि।
Whatever darkness may be folding, encroaching in your family,
यहाँको परिवारहरूमाथि जुन प्रकारको अँध्यारो कुरोहरूले ढाक्ने कोसिस गरिराखेको छ,
call on the name of the Lord Jesus right now.
प्रभु येशूको नामलाई यसै बेला पुकार्नुहोस्।
When He, the Son of Glory, comes,
महिमाको पुत्र जब आउनुहुन्छ,
when He, the King of Glory, comes,
महिमाको महाराजा जब आउनुहुन्छ,
He will touch every one of you
तपाईँहरू सबैलाई उहाँले स्पर्श गर्नुहुन्छ
and command His great peace.
अनि उहाँको महान शान्तिलाई आदेश दिनुहुन्छ।
This is the hope of glory.
यही नै त्यो महिमाको आशा हो,
This is the blessed hope.
यही नै त्यो धन्य आशा हो।
What He is going to do for you now,
यस बेला उहाँले तपाईँको निम्ति के गर्न गइराख्नु भएको छ?
He will do more for the whole world when He comes back again.
त्यसभन्दा पनि ज्यादा जब उहाँ फर्किन आउनुहुनेछ तब उहाँले संसारको लागि गर्नुहुन्छ।
Let not your heart be troubled.
तपाईँको हृदय विचलित नहोस्,
Let it not be troubled.
दुखित नहोस्।
Whatever turmoil that you feel in your heart,
तपाईँको हृदयमा जुन गडबडी र अशान्ति छ,
whatever waves that may be coming very hard and throwing you here and there,
ठुलो छालले तपाईँलाई यताउता फ्याँकिराखेको भान भइराखेको छ,
the darkness of confusion may be tossing you to the left and to the right.
गडबडीको अँध्यारोले सायद तपाईँलाई दायाँ बायाँ उछालिराखेको होला,
You could not even sleep peacefully.
शान्तिपूर्वक सुत्न पनि सक्नुभएको छैन।
Be of good cheer today.
आजको दिन खुसी हुनुहोस्।
There is a danger of you being sued in the court. That's why you're not able to sleep peacefully.
तपाईँको लागि यो खतरा छ कि कसैले तपाईँलाई कोर्टमा नै गोली चलाइदिन्छ, यसै कारणले गर्दा तपाईँ सुत्न सक्नुभएको छैन।
I see the Lord Jesus Christ standing before you right now.
म तपाईँको सामुन्ने प्रभु येशूलाई खडा भइराख्नु भएको देख्दैछु।
And He's stretching out His left hand to caress you on your head.
आफ्नो देब्रे हात उहाँले तपाईँको शिरमा राखिराख्नु भएको छ।
Fear not.
नडराउनुहोस्, नडराउनुहोस्, नडराउनुहोस्।
Fear not. Fear not. The Lord is with you.
प्रभु तपाईँको साथमा हुनुहुन्छ।
And He will surely command the waves in the sea to be quiet.
उहाँले निश्चय पनि तपाईँको वरिपरि भएको समुद्री छाललाई शान्त हुने आदेश दिनुहुन्छ।
And all the tension within you become peace and still.
तपाईँभित्रको सम्पूर्ण तनाव शान्तिमा परिणत हुनेछ।
Put your hope in the living God, Jesus Christ, right now.
जीवित प्रभु येशू ख्रीष्टमाथि आफ्नो पूर्ण भरोसा राख्नुहोस्।
Are you willing?
के तपाईँ इच्छा गर्नुहुन्छ?
I'm going to pray for you now.
तपाईँको लागि म प्रार्थना गर्न गइराखेको छु।
Come on, get up from your chair and kneel down.
कुर्सीलाई छोडेर घुँडामा आउनुहोस्।
Take your right hand and you put on your heart now.
दाहिने हातलाई लिएर आफ्नो छातीमा राख्नुहोस्।
Dear Lord Jesus,
प्रिय प्रभु येशू,
look at all your dear children right now.
आफ्नो प्रिय नानीहरूमाथि यस बेला नजर राख्नुहोस्,
Whatever turmoil they are facing,
जसले पनि अशान्ति र गडबडीको सामना गरिराखेका छन्,
whatever winds of adversity may be blowing against them,
विरोधाभासको परिस्थितिलाई जसले पनि सामना गरिराखेका छन्,
I ask you right now, Lord Jesus,
यसै समय म तपाईँसँग प्रार्थना गर्छु प्रभु येशू,
command peace over them.
उनीहरूमाथि तपाईँको शान्तिलाई घोषणा गर्नुहोस्।
Let every waves become still and quiet.
हर छालहरू शान्त हुन पाओस्।
I pray in the name of the Lord Jesus
प्रभु येशू ख्रीष्टको नाममा म प्रार्थना गर्छु,
that every weapon that is formed against them,
उनीहरूको विरुद्धमा उठेका हर हतियारहरू
let it come to nothing,
काम नलाग्ने भएको होस्,
because they trusted you,
किनकि उनीहरूले तपाईँमाथि भरोसा राखे,
because they put their hope in you,
किनकि उनीहरूले तपाईँमाथि नै आशा राखे,
because they are holding on to you as their blessed hope.
किनकि उनीहरूले तपाईँको हातलाई पक्रिराखेका छन् आफ्नो धन्य आशाको रूपमा।
I now command
अब म आदेश दिन्छु
in the name of the Lord Jesus,
प्रभु येशू मसीहको नाममा,
every darkness to depart from them.
उनीहरूबाट हर अन्धकार दूर भइजाओस्।
I pray, Lord, right now,
यस बेला म प्रार्थना गर्छु प्रभु,
let the light of your glory shine in their hearts.
तपाईँको महिमाको ज्योतिले उनीहरूको हृदय चम्किएको होस्।
Thank you, wonderful Lord Jesus.
धन्यवाद अद्भुत प्रभु येशू।
My dear sons and daughters,
प्रिय छोरा अनि छोरीहरू,
do you believe that Jesus Christ is a true living God?
के तपाईँ विश्वास गर्नुहुन्छ कि येशू ख्रीष्ट एक मात्र जीवित परमेश्वर हुनुहुन्छ?
Do you want to accept Him as your Savior?
के तपाईँ उहाँलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्न चाहनुहुन्छ?
Put your right hand on your heart.
आफ्नो दाहिने हातलाई छातीमा राख्नुहोस्।
I will now ask the God of glory to shine into your heart with peace,
म महिमाको परमेश्वरलाई अब तपाईँको हृदयलाई प्रकाशित हुनको लागि प्रार्थना गर्न गइरहेको छु,
so that all the darkness of sin will depart.
ताकि पापको हर अँध्यारो तपाईँबाट टाढो भएको होस्।
Please pray this prayer with me.
मेरो साथी, यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्।
Dear Lord Jesus, look at everyone who is willing to accept you as their Lord and Savior.
प्रिय प्रभु येशू, यी जम्मै तपाईँका छोराछोरीहरूलाई हेर्नुहोस् जसले पनि तपाईँलाई प्रभु मुक्तिदाताको रूपमा ग्रहण गर्नको लागि तयार भएका छन्।
As they place their right hand on their heart,
जसै उनीहरू आफ्नो दायाँ हात आफ्नो छातीमा राखिराखेका छन्,
they are saying to you,
उनीहरू तपाईँलाई भनिराखेका छन्, Prabhu Yeshu,
Lord Jesus, I believe that you are the true living God.
विश्वास गर्छु कि तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ।
I believe that you died for my sins.
विश्वास गर्छु तपाईँ मेरो पापको लागि मर्नुभयो।
Come into my life now.
मेरो जीवनमा आउनुहोस् प्रभु।
I accept you as my Lord and Savior.
म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनिकन मानिलिन्छु।
Forgive me of all my sins.
मेरो सबै पापहरूलाई क्षमा गरिदिनुहोस्।
From this day onwards, I will only follow you.
आजको दिनदेखि उसो म केवल तपाईँको पछि लाग्नेछु।
I will serve no other gods.
म कोही अन्य देवी देवताको पछि लाग्दिनँ।
Thank you, Lord Jesus, for coming into my life.
धन्यवाद प्रभु येशू मेरो जीवनमा आउनको लागि।
Lord Jesus, thank you for blessing each and every one of them with the light of your glory right now.
Prabhu Yeshu, धन्यवाद मलाई आशिष दिनुभएको लागि। सबैलाई आफ्नो महिमाको प्रकाशले भर्नुहोस्।
One more time, I command
एकचोटि फेरि पनि म आदेश दिन्छु,
that every darkness hanging over your dear children depart right now in the name of the Lord Jesus.
तपाईँको नानीको आसपासमा भएको हर अन्धकार यसै बेला हटेको होस्।
I command your great peace to fill them right now.
तपाईँको महान शान्तिले उनीहरूको हृदय भरिएको होस् भनिकन म आदेश दिन्छु यस बेला।
In the name of the Lord Jesus Christ, I bless them.
प्रभु येशू मसीहको नाममा म उनीहरूलाई आशिष दिन्छु।
Amen.
Amen.
My dearly beloved brothers and sisters, sons and daughters,
प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू,
God has done a new thing for you right now.
प्रभुले तपाईँको जीवनमा एउटा नयाँ कार्य गर्नुभएको छ।
Write and tell me what great things God has done for you.
परमेश्वर तपाईँको जीवनमा के गर्नुभयो मलाई लेखेर बताउनुहोस्।
You see the email ID below me?
यस बेला तपाईँले इमेल आइडी देखिराख्नु भएको छ स्क्रिनमा।
So write and tell me what God has done for you.
लेखेर मलाई बताउनुहोस् कि प्रभुले तपाईँको निम्ति के गर्नुभयो,
Or you can call the number that you see right beside me.
अथवा स्क्रिनमा तपाईँले देखिराख्नु भएको नम्बरमा तपाईँले कल गर्नुहोस्।
Whatever needs you may have in your life,
तपाईँको जीवनमा जे पनि आवश्यकता छ,
My dear children are ready to pray for you.
मेरा प्रिय नानीहरू तपाईँको निम्ति प्रार्थना गर्न तयार छन्।
So be of good cheer.
आनन्दित हुनुहोस्।
God bless you all till we meet again next week.
जबसम्म हामी अर्को पालि भेट्दैनौँ तबसम्म प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्।
नमस्कार।
जय मसीह।
हाम्रो ठेगाना यस प्रकार छ: Jesus Ministries, Post Box 15, Kalimpong 734301, Paschim Bengal, Bharat. Telephone number 255052।